शीर्षस्थ नेताहरू अधिकांश जहाँ जहाँबाट उम्मेदवारी दिएका छन् ती स्थानहरूमा चाहिँ उहाँहरूको मतदातामा नामावली छैन, भोटर लिस्टमा नामावली छैन। उहाँहरूले आफ्नै क्षेत्रमा गएर भोट हालिरहनु भएको छ। मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 6 मा छौँ।
नागरिकहरूले आवत जावत गरिरहेका छन्, स्वतःस्फूर्त नागरिकहरू रमाइलो पनि मानिरहेका छन्। यो निर्वाचनमा भिडभाड छ।
दसैँ र तिहारको चाडपर्वै हो नेपालीको लागि हो।
है।
पहिलेको भन्दा अहिलेकोमा माहौल चाहिँ धेरै राम्रो पनि देखेँ, उत्साहित पनि देखेँ। म धेरै टाढाबाट पनि आएकी हुँ।
एकदमै सुविधाजनक रहेछ यसपालिको व्यवस्था। व्यवस्थापनलाई पनि धेरै धेरै धन्यवाद।
मेरो लागि भन्दा पनि अब भावी पुस्ताको लागि हाल्ने हो हामीले चाहिँ भोट होइन, त्यो सोचेर हालिएको छ। अब let's see के हुन्छ।
प्रधानमन्त्रीले बोलेको कुरालाई पुरा गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। जुन हुँदैन भन्ने तत्त्वहरू दिए थिए त्यो चाहिँ देश विरोधी हुन्, तिनीहरूले चाहिँ अब देशलाई बर्बाद गर्ने हिसाबमा लागेका थिए।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी मोरङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 6 मा छौँ र यो विराटनगर महानगरपालिकाको वडा नम्बर 5 हो, आधारभूत विद्यालय र यहाँले पछाडि हेर्न सक्नुहुन्छ आधारभूत स्वास्थ्य केन्द्र। यो मतदान गर्ने मतदान स्थल हो र यहाँनिर मतदान गर्नको लागि यहाँका जो मतदाताहरू हुनुहुन्छ उहाँहरू लाइनमा बस्नु भएको छ। र यहाँको प्रतिस्पर्धा को कुरा गर्दा र हामीले उम्मेदवारको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले गएको 79मा विजय प्राप्त गर्नुभएको थियो। यसपटक पनि डाक्टर शेखर कोइरालाले नै नेपाली कङ्ग्रेसबाट टिकट पाउनु भएको छ। त्यस्तै गरिकन नेकपा एमालेबाट विनोद ढकालले टिकट पाउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रुबिना आचार्य। हामीले जति पनि यहाँ देखिरहेका छौँ व्यापक चर्चा छ, खैर थाहा छैन हामीलाई, मतदान भइरहेको छ, गोप्य मतदान हो। अब यो मतगणना सुरु हुने नै छ। मतगणना सुरु भइसकेपछि परिणामहरू पनि भटाभट आउने छन्, कसले कति अग्रता हासिल गर्यो त्यो पनि तपाईँ हामीलाई जानकारी हुने नै छ। त दर्शकवृन्द, आज नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 मा मतदान गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा मतदान गर्नुभएको छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा निर्वाचन गर्नुभएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि उतै हुनुहुन्छ, उहाँले भक्तपुरमा मतदान गरेका कुराहरू आएका छन्। अर्थात् हेभीवेट भनेर जुन नेताहरू भनिएको थियो, शीर्षस्थ नेताहरू अधिकांश जहाँ जहाँबाट उम्मेदवारी दिएका छन् ती स्थानहरूमा चाहिँ उहाँहरूको मतदातामा नामावली छैन, भोटर लिस्टमा नामावली छैन। उहाँहरूले आफ्नै क्षेत्रमा गएर भोट हालिरहनु भएको छ। इभन प्रचण्डजी, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डजी समेत पूर्वी रुकुमबाट उहाँले उम्मेदवारी दिनुभएको छ, तर भोट हाल्न उहाँले पूर्वी रुकुमबाट यतै आउनुभएको छ र उहाँ फेरि गइरहनु भएको छ। त आउनुहोस् दर्शकवृन्द, हामी यहाँको माहौल देखाइरहेका छौँ र रवि लामिछानेले मतदान गरेको, बालेन शाहले, गगन कुमार थापा, केपी ओली लगायत जति पनि नेताहरू छन्, शीर्षस्थ नेताहरूले मतदान गरेका दृश्यहरू देखाइरहेका छौँ। र अहिले पनि हामी पूर्वतिर छौँ र हामी अब देशैभर दौडामा छौँ र विभिन्न ठाउँमा के कस्तो हुन्छ अवस्थाहरूको बारेमा अपडेट अवश्य पनि गराउनेछ। आउनुहोस्, यहाँको केही दृश्य, यहाँका गतिविधिहरू हामी प्रस्तुत गर्नेछौँ।
नमस्ते।
नमस्ते।
चुनावी रौनक चलिरहेछ,
एकदम रमाइलो भइरहेछ अहिले त, रौनकै अर्को भइरहेछ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम जया अर्याल हो, म विराटनगर 6 मा बस्छु।
ए, भर्खरै तपाईँले आफ्नो मत हालेर आउनुभयो भर्खरै, कस्तो लागिरहेछ, अनुभव के छ?
भर्खरै हालेर आएँ। हजुर,
पहिला पनि धेरै पटक हालिसक्नु भयो होला।
पहिलेको भन्दा अहिलेकोमा माहौल चाहिँ धेरै राम्रो पनि देखेँ, उत्साहित पनि देखेँ। म धेरै टाढाबाट पनि आएकी हुँ, म अमेरिकादेखि आएकी हुँ।
कहाँदेखि आउनुभयो? अमेरिकादेखि।
हजुर, मतै हाल्न, भोटै हाल्न भनेर हामी आएका छौँ।
मत हाल्न, भोट हाल्नलाई।
हामी आएको एक महिना भयो,
ए, बसाइ चाहिँ उतै छ, अमेरिकातिर छ।
बसाइ उतै छ। हामी 2-4 महिना फर्किँदैछौँ फेरि
ए, फेरि उतै फर्किनुहुन्छ।
उतै फर्किने हो, आउँदै जाँदै गर्ने हो।
जेनजी विद्रोहपछि निर्वाचन अगाडि आयो है,
अगाडि आयो जेनजीको त कुरा गर्दा अझै पनि मुटुमा गाँठै पर्छ। हेर्नुहोस्, त्यतिखेरको माहौलमा म विदेशी पनि धेरै रोएँ, किन त्यसमा मैले मेरा छोराछोरी पनि सम्झेँ, मेरा नाति नातिना पनि सम्झेँ, मलाई धेरै दुःख लाग्यो। अनि यसको मैले अटोट के गरेँ भन्दा मैले छोरालाई भने, बाबु मलाई जसरी हुन्छ मलाई नेपालको टिकट काटिदे, म यसपालि भोट हालेरै आउँछु, किन यो अति भयो, अति चाँडै भयो। त्यसले गर्दाखेरि मेरो एक भोटले हारो भनेदेखि मलाई जिन्दगीभरि पश्चाताप हुन्छ। त्यस कारणले मलाई छोरोले पनि भनेको मान्यो, टिकट काटिदिइहाल्यो।
निकै भिड देखिरहेछौँ, कतिको गाह्रो भयो यहाँ तपाईँलाई?
मलाई केही गाह्रो भएन। अहिले अलिकति भित्र जाँदा चाहिँ दही जमे जस्तो भइदियो, किन म त भर्खर अपरेसन पनि गरेर आएकी मान्छे हुँ।
ए हजुर,
अनि अब म त धेरै बेर उभिन पनि सक्दिनँ थिएँ। अनि त्यहाँ भनसुन गरेपछि अनि उनीहरूले सहयोग गरे।
2 दिन अगाडिसम्म पनि निर्वाचन हुँदैन होला भन्ने खालका अफवाहहरू, त्यो खालका कुराहरू सुनिन्थ्यो। आज ठ्याक्कै मत हाल्दै गर्दा के भन्नुहुन्छ सारा नेपालीलाई?
आज सारा नेपाली आउनुहोस्, भोट हाल्नुहोस्, केही त्यस्तो नराम्रो छैन। सो एकदम सुविधाजनकले भोट हालिरहेछौँ। म जस्तो मान्छे अपरेसन गरेर भर्खर आएकी मान्छे है, मैले पनि सहज पाएँ, बुढाबुढीले पनि पाए, अरूले पनि पाइराखेका छन्। यसमा कसैले दुविधा मन नगरिदिनु होला, आइदिनुहोस्, भोट हालिदिनुहोस्। सबैलाई म यही प्रार्थना गर्दछु।
हस्, धन्यवाद बुवा, नमस्कार। नमस्कार।
नमस्कार।
हजुर पनि मोरङ क्षेत्र नम्बर 6 मा यो विराटनगर,
5मा पहिला 6 थियो, अहिले 5 भयो।
ए अहिले 5 हो।
क्षेत्र नम्बर चाहिँ 6 हो, वडा नम्बर चाहिँ 5 हो।
भर्खरै के छ यहाँ लाइनमा हुनुहुन्छ कि के छ अहिले?
होइन, मैले त बिहानै आएर हालिसकेँ। एकदमै सुविधाजनक रहेछ यसपालिको व्यवस्था। व्यवस्थापनलाई पनि धेरै धेरै धन्यवाद।
कति पटक भयो यो सहित तपाईँले मतदान गरेको?
होइन, धेरैपल्ट भयो, 8-10 पल्टै भयो होला।
केही फरक पाउनुभयो यो पटक?
यसपालि चाहिँ एकदमै फरक पाएँ मैले, एकदम सुविधाजनक र सम्मान पनि पाएँ मैले ज्येष्ठ नागरिकको हिसाबले। मलाई सजिलै भित्र जान पनि अनुमति दिए, गएँ, हालेँ, आएँ।
यो निर्वाचनमा चाहिँ अलिकति सुरक्षा अवस्था चाहिँ अलिकति भयावह हुन्छ भन्ने कुराहरू सुनिन्थ्यो, कस्तो पाउनुभयो यहाँ, कस्तो छ?
त्यस्तो मैले केही महसुस गरेको छुइनँ, किनभने यहाँ त्यस्तो हो हल्ला हुने वातावरण पनि मैले देखिनँ। शान्तपूर्ण वातावरणबाट सम्पन्न भइरहेछ। त्यसको लागि निर्वाचन अधिकृतलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ त पुरै एकदमै एउटा कुनै चाडबाड आए जस्तो भिड देखिएको छ है,
यो दसैँ र तिहारको चाडपर्वै हो नेपालीको लागि हो।
है?
यसमा चाहिँ म एकदम सहमत छु, दुई मात्रै छैन
भनेपछि आफ्नो मत
हो। यही एक दिन हो जनताले आफ्नो अधिकार प्रयोग गर्ने। यसको लागि हामी धेरै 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 खुसी छौँ। म फेरि टाढाबाट आएको मान्छे, हामी अमेरिकादेखि आएका हौँ।
ए कहाँदेखि आउनुभयो?
मेरो मिसेस पनि अहिले भर्खरै हुनुहुन्थ्यो, परिवारै।
ए सँगै परिवार नै आउनुभयो। ओहो, पक्कै पनि फेरि जोडिन्छ। नमस्ते नमस्ते।
हजुर नमस्ते।
यति बेला हामी यो निर्वाचन भइरहेको ठाउँमा छौँ, अनुभव के छ सुनाउनुहोस्।
मेरो चाहिँ सेकेन्ड टाइम हो होइन, मैले पहिला पनि एकचोटि हालिसकेको थिएँ लोकल निर्वाचन हुँदाखेरि। अब लगभग मेरो लागि चाहिँ यो चाहिँ अब भोट फर चेन्ज भनिन्छ होइन, अहिले चाहिँ मलाई चाहिँ राम्रै लाग्यो, सहजै भयो, त्यस्तो कठिनाइ केही पनि भएन, अप्ठ्यारो केही पनि भएन।
यो दोस्रो पटक, पहिलो पटक र यो पटकमा कुनमा तपाईँलाई एक भनौँ न अलिकति फरक पाउनु भएको छ र एक्साइटेड हुनुहुन्छ?
हजुर
यो पटक मत खेर जान्छ कि जाँदैन, के लाग्छ?
जाँदैन, किनभने अब हामीले त हेरिरहेका छौँ होइन, अब उसमा अनलाइन पनि सिकाइराख्नु भएको थियो कसरी हाल्ने, के गर्ने, कसरी चाहिँ के के कुरामा ख्याल गर्ने, के लिएर जाने के लिएर नजाने भन्ने कुरा पनि अब हामीले चाहिँ हेरिरहेको हुनाले हामीलाई चाहिँ थाहा भयो होइन।
हजुर,
त्यही हो कुरो। अब दुवैचोटि हाल्दा नि म एक्साइटेड थिएँ होइन, अब योपालि चाहिँ अझै धेरै एक्साइटेड छु म। अब होप केही नयाँ व्यवस्था आउला, केही नयाँ होला नेपालले अब होइन, स्पेसली मेरो लागि भन्दा पनि अब भावी पुस्ताको लागि हाल्ने हो हामीले चाहिँ भोट होइन, त्यो सोचेर हालिएको छ।
ओहो हजुर,
अब let's see के हुन्छ।
धन्यवाद। नमस्ते आमा, नमस्ते।
नमस्ते।
ओहो हजुर, लाइनमा हुनुहुन्छ, के छ, हालिसक्नुभयो, आफ्नो मत अधिकार प्रयोग गरिसक्नुभयो?
छैन, म भित्र चाहिँ भोट लिस्टमा छु।
हजुर हजुर,
अनि ठिकै छ, अहिलेसम्म राम्रो भइरहेको छ।
कहाँदेखि आउनुभयो?
यहीँ विराटनगर 5 हो मेरो।
ए हजुर, 5 नम्बर, क्षेत्र नम्बर चाहिँ 6 होइन त यो?
हजुर हजुर।
कतिपटक हो योसँग तपाईँको चाहिँ मत तपाईँले हाल्नुभएको?
मैले त 17-18 वर्ष भइसक्यो, कतिखेप भयो होला, 6-7 खेप भयो होला।
त्यति भइसक्यो।
भइसक्यो।
आज त निकै भिड देख्यौ यहाँ, के छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
यति भिड भए पनि अहिले यो अवस्थामा अहिलेको माहौलमा चाहिँ शान्तिपूर्वक भइरहेको छ अहिलेसम्म। अब भरेसम्म के हुन्छ, सकेसम्म शान्तिपूर्वक नै होस् भन्ने छ।
हिजोको समय, हिजो रातिसम्म पनि निर्वाचन हुँदैन भन्ने खालको एउटा हल्ला पनि सुनिन्थ्यो। आज यहाँ उत्साहित देख्यौँ, हजारौँको सङ्ख्यामा यहाँ एउटा चाहिँ चाडबाड मनाएको जस्तो देखिरहेछौँ। तपाईँहरूमा पनि त्यही छ?
खुसी लागिरहेको छ, खुसी लागेको छ। अब कतिलाई विपक्ष पनि हुनुहुन्छ होला नि त, नभइदिए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ होला, कुनै डर तरास पनि होला उहाँहरूलाई हार्छु कि भन्ने भएर त भन्नुभएको हो। तर अहिले शान्तिपूर्वक छ, राम्रो भइरहेको छ।
स्वतःस्फूर्त आफ्नो मनको अधिकार, मतको अधिकार प्रयोग गर्न पाउनु भएको छ।
पाएको छ, हामीले पाएको छ।
पक्कै पनि। नमस्ते, नमस्ते, तपाईँ हालिसक्नुभयो के छ?
नमस्ते। होइन, मैले यहाँ नम्बर खोजेर भर्खर, हजुर लाइनमा, अब लाइन उतातिर ओडामा रहेछ, अब जाँदैछु, यहाँ नम्बर खोजेँ।
लाइनमा लाइन हेर्नुहोस् त, यहाँ हजारौँ छन्। ए हजुर, ए यहाँ उता जाँदै हुनुहुन्छ हाल्न, के हुँदैछ अब जाँदै हुनुहुन्छ हाल्न?
हजुर हजुर, ओडामा। ए एकदम उत्सुकतासहित छु। योपालि मेरो फर्स्ट टाइम हो, भोट मैले हालेको थिइनँ, किनभने मेरो पहिला उता रामेछाप हो मेरो ठाउँ चाहिँ, त्यहाँबाट दिएको, यहाँ आएको भयो 15-20 वर्ष, अनि भोटै दिन पाएको थिइनँ, यो सरेको थिएन।
ए पहिलो पटक? ए हजुर,
अनि यसपालि फर्स्ट टाइम हो भोट दिन लागेको, एकदम खुसी छु।
ए हजुर,
अब हेरौँ कस्तो हुन्छ।
ओ पक्कै पनि हामी यसरी यति बेला मोरङ क्षेत्र नम्बर 6 मा छौँ। यहाँ निर्वाचनको माहौल निकै शान्त छ, उत्साहित हुनुहुन्छ जनताहरू, निकै खुसी हुनुहुन्छ। यो मत भनेको चाहिँ हाम्रो अधिकारको लागि, देशको लागि भनेर उहाँहरूले भन्नुभएको छ। साँच्चीकै पनि त्यो एउटा रोनक देखिन्छ, यो भिड रमाइलो यहाँ छुट्टै छ। र सँगै यति बेला हामी प्रत्यक्ष जोडिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी निर्वाचन भइरहेको स्थलमा छौँ, मोरङको क्षेत्र नम्बर 6 मा छौँ। यति बेला यहाँ सुरक्षा सामान्य अवस्थामा छ, नागरिकहरूले आवत जावत गरिरहेका छन्, स्वतःस्फूर्त नागरिकहरू रमाइलो पनि मानिरहेका छन्। यो निर्वाचनमा भिडभाड छ। नेपाल प्रहरीहरू यहाँ तैनात देख्न सक्छौँ। यहाँ यति बेला दर्शकवृन्द, यति बेला हामी मोरङ क्षेत्र नम्बर 6 मा आइपुगेका छौँ। निर्वाचनको माहौल छ, झट्ट हेर्दा यहाँ दसैँ तिहार नेपालको ठुलै चाडबाड आए जस्तो छ। उहाँसँग पनि जोडिन्छौँ। नमस्कार हजुर, यति बेला व्यस्त हुनुहुन्छ बिहानदेखि, के छ, आफ्नो अधिकारलाई प्रयोग गर्नुभयो?
नमस्कार नमस्कार। आफ्नो अधिकार त पहिले नै मैले प्रयोग गरेको छ। अहिले एकदम सौहार्दपूर्ण वातावरणमा हाम्रो वार्डमा चाहिँ यो निर्वाचन भइरहेछ। जुन अहिले प्रधानमन्त्रीले बोलेको कुरालाई पुरा गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। आज निर्वाचन हाम्रो देशले भोगिरहेको छ, निर्वाचन भइरहेको छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
केही दिन अगाडिसम्म वर्तमान सरकार सुशीला कार्कीले निर्वाचन हुन्छ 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 भन्दै आइरहनु भएको थियो, तर एकातर्फ के हुन्थ्यो नि, हुँदैन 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 भन्ने थियो। आज तपाईँ आफै मत हालेर निस्किँदै हुनुहुन्छ, ठ्याक्कै यो अनुभव सुनाउनुहोस् त।
एकदम मलाई त एकदम खुसी पनि लागिरहेछ। जुन हुँदैन भन्ने तत्त्वहरू दिए थिए त्यो चाहिँ देश विरोधी हुन्, तिनीहरूले चाहिँ अब देशलाई बर्बाद गर्ने हिसाबमा लागेका थिए। त्यसले गर्दाखेरि आज यो निर्वाचन भयो। निर्वाचन हुनु भनेको एउटा ठुलो एउटा जनताले अधिकार आफ्नो र आफ्नो जनप्रतिनिधिलाई चुन्ने एउटा अवसर छ र राम्रोलाई छान्ने जुन हिसाबले अहिले भइरहेको छ, राम्रो मान्छेलाई लिएर आउनुहोस् भन्ने म चाहना भन्छु। र सम्पूर्ण आदरणीय देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो सक्षम छ, जसले गर्न सक्छ, जो चाहिँ आफ्नो भिजनबाट अगाडि बढेको छ, त्यस्ता नेताहरूलाई चाहिँ जिताएर पठाउनुहोस् भन्ने म शुभकामना पनि दिन्छु।
सुरक्षा थ्रेट भन्ने कुराहरू पनि थिए। यहाँ ठ्याक्कै कति हजार जति मतदान छन् यो चाहिँ बुथमा अहिले?
यो मतदान क्षेत्रमा चाहिँ तपाईँलाई भन्नुहुन्छ लगभग लगभग अहिले 10,000 हाम्रो बढेर 10,083, 84 यस्तै 300 यस्तै भएको छ हाराहारीमा। लगभग लगभग हाम्रो सबै सुरक्षाकर्मीहरूको पनि यहाँ हामीले सुरक्षा पनि दिएको छ। जस्तै
कस्तो छ सुरक्षा चाहिँ, कस्तो छ यहाँ तपाईँहरूलाई? त्यो खालको एउटा चाहिँ सौहार्दपूर्ण तपाईँहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्न पाउने अवस्था छ यहाँ?
एकदम शान्त वातावरण निष्फिक्री छ हाम्रो क्षेत्र नम्बर 6 को यो 5 नम्बर वार्ड चाहिँ एकदम निष्फिक्री साथ हामीले चुनाव गराउने वातावरण हामीले तयार पनि गरेका छौँ।
शान्त छ,
अब यो वार्ड कार्यालयमा दुईवटा मतदान राख्ने भनेको छ। सुरक्षाको हिसाबले मैले जुन छ दुईवटा मात्रै गरौँ, तिनवटा गर्दाखेरि मान्छे झमेला हुन्छ, यो नगरौँ भनेर भनिसके पछाडि दुईवटा केन्द्र मात्रै छ, 7वटा आधारभूतमा छ र 3टा स्वास्थ्यमा हामीले कायम गरेका छौँ अहिलेसम्म।
एकदम धेरै भिड देखिरहेछौँ। कति समयदेखि लाइन हुनुहुन्थ्यो?
म त सम्भवतः सुरुमा जाँदाखेरि लाइनमा त्यति थिएन होइन, म सुरुमा थिएँ, मैले ज्येष्ठ नागरिकहरूलाई पनि गरेँ। मेरो दाइ अपाङ्ग र लाटो थियो, त्यसलाई मैले हाल्न जाँदा मेरो दिदी भिनाजु बुढाबुढी हुनुहुन्थ्यो, उहाँलाई हाल्न जाँदाखेरि आफूले पनि तपाईँ पनि हालिदिनुहोस् न, म त यहाँको जनप्रतिनिधि वडा अध्यक्ष भएकै हिसाबले पनि तपाईँ पहिले हाल्नु होइन, अनि लाइनमा बसेर नै म हाल्न त, तर लाइन चाहिँ 3-4 जना मात्रै थियो त्यतिकै। अहिले चाहिँ हेर्नुहोस् बिहान आउँदाखेरि एकदम राम्रो छ। अब
निर्वाचन गर्व गर्ने लायकको भएको छ होइन त?
एकदम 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 गर्व गर्व म सम्पूर्ण देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु, राम्रो अब अझै पनि तपाईँहरूको समय छ, यो 5 बजेसम्म तपाईँको समय छ, राम्रो उम्मेदवारलाई, सक्षम उम्मेदवारलाई, देश हाँक्न सक्ने, देशलाई बनाउन सक्ने उम्मेदवारलाई तपाईँहरूले जिताएर पठाउनुहोस् भन्ने म सम्पूर्ण देशवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण देशवासीलाई के छ यहाँबाट सन्देश? हस् हस्, धन्यवाद हजुर। अझै समय छ। ल ल।
है त्यो हेर्नु है त्यहाँ कति के हो।